नमस्कार, म देवीलाल रावल। हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। नेपाली कम्युनिस्ट पार्टीले आर्थिक सुधार, सुशासन र सामाजिक न्यायलाई केन्द्रमा राख्दै आगामी प्रतिनिधि सभा निर्वाचन 2082 को लागि संक्षिप्त प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आज आयोजित विशेष कार्यक्रममा पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीको निर्वाचन लक्षित प्रतिबद्धता पत्र सार्वजनिक गर्दै आर्थिक सुधारको नयाँ चरणमा मुलुक प्रवेश गराउन आवश्यक नीति तथा कार्यक्रम अघि सारिएको बताए। प्रतिबद्धता पत्रमा आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण, स्थानीय तह र समुदायबाट समाजवादको अभ्यास तथा नेपाली विशेषतामा आधारित समाजवादलाई सामाजिक क्रान्तिको मूल बाटोको रूपमा अगाडि बढाइनेछ उल्लेख गरिएको छ। साथै भाषिक विभेद अन्त्य गर्दै बहुभाषिक र बहुसांस्कृतिक पहिचानलाई सम्मान गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। लोकतान्त्रिक शासन प्रणालीलाई सुदृढ बनाउँदै जनताको घर दैलोसम्म गुणस्तरीय सेवा प्रवाह गर्ने, सुशासन, पारदर्शिता र मितव्ययितालाई आर्थिक विकास र समृद्धिको आधार बनाइने प्रतिबद्धता पत्रमा उल्लेख छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा गुणस्तरीय पूर्वाधार विकास, उद्यमशीलता प्रवर्धन, उद्यमी परिवार निर्माण तथा गाउँ सहरका घर घरमा रोजगारी सिर्जना गर्ने लक्ष्यलाई प्रमुख प्राथमिकताका रूपमा समेटिएको छ। धन्यवाद।